यसपालि मुढामा त होला नि दिदी, होइन कि के छ?
के छ त तपाईँहरूको?
पहिचानको कुरा चाहिँ स्पष्ट लेखेर आउनु पर्यो कि स्पष्ट, त्यो दायाँ बायाँ भनेको चाहिँ हुँदै हुँदैन, मलाई त्यस्तो लाग्छ। दायाँ बायाँ यो त्यो भने स्पष्ट घोषणापत्रमा पनि लेख्नु पर्यो, भिजन, पोलिटिकल भिजन हुनु पर्यो, त्यो अल्टरनेट सोलुसन।
पर्छ अब।
मुढामा बस्ने अब
कुर्सी छैन दिदी, मुढा पो, मुढामा भएको भए साह्रो राम्रो हुन्थ्यो नि। मुढा भएको भए
दुईटा मुढा भएपछि भयो,
मुढामा चाहिँ बस्नुपर्छ होला हो दिदी।
दुईटा मुढा भएदेखि
दुईटा मुढा भइसक्यो यहाँ, हेर्नुहोस्। अब अहिले त मुढामै पो बसौँ बसौँ लागिरहेछ त। हो, अब दिदीले यहाँ मुढा ल्याउँदै हुनुहुन्छ है। ल हेर्नुहोस्, हाम्रो दिदीले यहाँ मुढा ल्याउँदै हुनुहुन्छ। सानो ठुलो जुनसुकै होस्, मुढा भनेको
अनि भोट पनि यसपालि मुढामा त होला नि दिदी, होइन कि के छ?
के छ त तपाईँहरूको?
मुढामै होला होइन नि, हुनु पर्यो नि अब त ड्याङ ड्याङ यसपालि चाहिँ है।
अब त हामीले यो मुढा जसरी घरमा राखेको हुन्छ नि, किनभने प्रत्येक घरमा मुढा हुन्छ नि त, होइन? अब मुढा
ल है, हामी त मुढामा भोट हाल्नुमा काठमाडौँबाट पो आयौँ,
अनि उहाँहरू काठमाडौँबाट मुढालाई भोट हाल्न आएको, तपाईँ यहाँकै मान्छे हुनुहुन्छ। अब हेर्नुहोस् त, काठमाडौँको मान्छेलाई चाहिँ चिन्ता लागिसक्यो, अब मुढामा हुनुपर्छ भन्ने।
अप्ठ्यारो पर्दैन होला यसपालि मुढामै हाल्नु सबैले भनेर सल्लाह गरिआएको। ल है, ल है, ल मुढै मुढा, ए दुईवटा रहेछ
मुढा, ओ मुढा अर्को, ल यहाँबाट पनि मुढा आयो, ल आहा, ल मुढा हेर्नुहोस् त, अर्ग्यानिक मुढा, ल मुढा आयो।
मुढा मुढामय
ल
इलाम क्षेत्र नम्बर 2 होइन, उतै मुढा उतै मुढा होइन,
हो, चारैतिर मुढै मुढा हुने भयो।
सबै मुढै मुढा भयो।
जस यसपालि जनताले अब आफ्नो लागि हो, अर्काको लागि होइन, यो मुढालाई हामीले
नयाँ नयाँ टेस्ट आफ्नो पहिचानको लागि होइन, मुढामय नै भएको छ।
हो हो
81 दुनियाँ।
81। तपाईँ एउटा काठमाडौँबाट पनि
म काठमाडौँबाट, यो काठमाडौँमा एउटा व्यवसाय गरेर बस्ने मान्छे होइन, अब यहाँको माहौल अत्यन्तै राम्रो उठान भएको छ होइन, यो राम्रो पक्ष हो।
हो हो, राम्रो पक्ष हो नि त।
2 महिना जति मात्रै हामीले अझै चान्स भएको भए त अझै मुढामय हुन्थ्यो, तर अब 15-20 दिनको यो जुन एउटा मुढाको माहौल छ होइन, यो अत्यन्तै पोजिटिभ छ।
हो, माहौलले पनि
अब यो सम्पूर्ण मुढाको लागि यत्रो घाममा है, घाम पानी नभइकन होइन, आफ्नो काम बिजनेस व्यापार व्यवसाय बन्द गरेर तपाईँहरू यति डेडिकेट गर्न आउनुभयो होइन।
हो हो, घाम पानी नभनी हो हो हो।
म त अब आफै भोटिङ राइट्स पनि छ मेरो त 2 नम्बर क्षेत्रमाथि रक्से हो होइन, म चाहिँ काठमाडौँबाट आफ्नै खर्चले आएको, हेर्नुहोस् आफ्नै खर्चले आएको।
ए तपाईँ भनेपछि यहाँको हजुर हजुर हजुर, आफ्नै खर्चले तपाईँ आउनुभएको।
काङ्ग्रेस एमाले माओवादीको बस पनि रहेछ त्यहाँ होइन, त्यहाँ कार्यकर्ताहरू लाने बसमै जाउँ न भन्थ्यो होइन।
ए थियो त्यो पनि।
मलाई चाहिँ अलिक कस्तो भने त्यतातिर चाहिँ अलिक मन गएन, आफ्नै बलबुताले आफ्नै खर्चले
हजुर, हो हो हो,
हिजो विराटनगरसम्म आएँ, अनि इटरीमा बास बसेँ, आफ्नै खर्चले होइन, खाजा पानी आफ्नै खर्चले।
मुढै सम्झेर तपाईँ।
त्यस कारणले यो जति पनि मुढामा लागिरहनु भएको छ सबै आफ्नो खर्चले हो होइन।
हजुर, हो हो हो,
आफ्नो काम व्यापार बिजनेस तपाईँहरू छोडेर यहाँसम्म लागि पर्नु भएको छ। तपाईँहरू त अस्ति नै लागि पर्नु भएको होला, म त हिजो मात्रै आइपुगेँ, ढिलो भएँ होइन। तर पनि तपाईँहरूको डेडिकेसन चाहिँ एकदमै खुसी छ, त्यसको लागि सल्युट गर्न चाहन्छु।
हजुर हजुर,
र यो लगातारिता होइन, कन्टिन्युटी एकताको सन्देश पनि हो होइन, एकताको सन्देश दिन्छ, यसले परिवर्तनको सन्देश दिन्छ, पहिचानको सन्देश पनि दिएको छ।
हो हो, अब परिवर्तन।
तपाईँहरू जुन कन्टिन्यू एउटा हाम्रो घरको साम्पाङ अभियानमा तपाईँहरू त वर्षौँदेखि रूप रोक्दै आउनुभएको छ। म त तपाईँहरूलाई कहिले त्यो अनुहारहरू भेटेर नजिकबाट भेट्न पाए पनि छुन पाए पनि हुन्छ जस्तो लाग्यो। यस्तो अब मान्छेहरूसँग एउटै बसमा यात्रा गर्दाखेरि मलाई चाहिँ खुसी अनुभूति भइरहेछ
हो हो
त्यसो भन्दै हुन्थ्यो। मेयर साहब फेरि यहीँ हुनुहुन्छ होइन।
होइन। हाम्रो मेयर साहब पनि हुनुहुन्छ, उहाँलाई देखेर झन् उहाँलाई त देखिराखेको मात्रै फेसबुक युट्युबतिर होइन, आज नजिकै यसो छुन पाउँदाखेरि देउता छुएको जस्तो पनि फिलिङ हुँदो रहेछ होइन।
हो हो, हो हो,
अनि अब मुढा नै हामी मुढामय नै बनाउनु भएको छ, तपाईँहरूको पनि यसमा डेडिकेसन छ। र एकदमै एकदमै यो चाहिँ एप्रिसिएट गर्न लायक छ।
भनेपछि तपाईँ आफ्नो मताधिकार।
सानो आँखा भएको ठुलो मन भएको मान्छेहरूको यो जमात छ नि, यो जमातले सायद यस्तो परिवर्तनहरूमा सायद ठुलो भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्यो।
हजुर।
अनि अब भोटिङ राइट्स पनि छ, भोट पनि हाल्नु पर्यो। अनि यस्तो राम्रो मान्छेहरू पनि यसो भेटेर एक दिन त कमसेकम बचौँ भनेर सबै व्यवसाय बन्द गरेर म यहाँ म आज बिहान आइपुगेको काठमाडौँबाट।
कहिले आइपुग्नुभयो तपाईँ? ए बिहान आइपुग्यो। अहिले अब यो दिउँसोसम्ममा,
अब भोट हालेर फर्किने हो म।
यो दिउँसोसम्ममा तपाईँले यता यसो भेटघाट गर्नुभयो होला अथवा के छ चुनावी माहौल बुझ्नुभयो होला, के के पाउनुभयो त?
होइन, पछिल्लो चरणमा अब हाम्रो जिल्ला अब एमालेको नै गढ हो। अघिल्लो निर्वाचनमा हामीले अब के आशा थियो भने अब सूर्यलाई भोट हाल्ने मन त थिएन त्यतिखेर, तैपनि एउटा पहिचानको पनि कुरा उठ्छ कि भनेको लास्टमा त्यो उठेन होइन।
आशा
अनि त्यो पनि भयो। अनि अब हाम्रो मुद्दाहरू जसरी उठान हुनुपर्ने थियो त्यो उठान भएन। त्यस कारणले हामी चाहिँ त्यो एमालेबाट डिस्ट्र्याक्ट भएको। त्यस कारणले अब त्यत्रो हाम्रो नेता सुभाष चन्द्र नेमाङ अब यताउता अब योगदानको आधारमा, सिनियरिटीको आधारमा राष्ट्रपतिसम्म हुनसक्छ भन्ने एउटा हाम्रो रिप्रेजेन्टेसन हुन्छ भन्ने एउटा आशले नै हामीले भोट हालेको, तर त्यो पनि भएन। उल्टो सत्तामा पुगेपछि हाम्रो साथीहरूलाई गोली ठोक्न सुरु गर्यो पूर्वतिर। यो चाहिँ सायद मलाई यो चाहिँ राम्रो भएन। त्यस कारणले साथीभाइ, इष्टमित्र, परिवारहरू सबै एमालेको साथीहरू हुँदाहुँदै पनि हामी चाहिँ अब यो ट्र्याक चेन्ज गरेर मुढामा आइपुग्यौँ। हुनसक्छ यो मुढाको यो जुन माहौल उठान भएको छ यो मलाई अत्यन्तै राम्रो उठान भएको छ र तपाईँहरू यतिसँग राम्रोसँग लागिरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो ट्र्याक चेन्ज गर्ने तपाईँ अथवा तपाईँको परिवार मात्रै हो कि अरू पनि तपाईँले पाउनुभयो?
हाम्रो यस्तो छ, हामी एउटा बाबुको छोराछोरी 6 भाइ 5 बहिनी हो, 11जना हो हाम्रो परिवार। यो सुन्दाखेरि हाम्रो 2जना दिदीहरू हुनुहुन्न, अरू हामी सबै जीवित छौँ होइन।
सबैजना भोटरै हो? हजुर।
नेपालमा हामी 2-4 जना छौँ, अरू कोही विदेशमा हुनुहुन्छ, कता हुनुहुन्छ होइन।
हजुर।
अब लगभग 6 भाइ 5 बहिनीमा हामी 80% चाहिँ मुढामा हामी यसबाट डाइभर्ट भएको।
80%।
80% भनेपछि अब त्यो परिवारमा अलिकति व्यवहारिक कुराहरू पनि हुनसक्छ होला।
तपाईँले यो एकदमै विवेक।
तर अनि हामी हाम्रो परिवार, छरछिमेकी, इष्टमित्र, साथीभाइहरू हुन्छ नि, ल है जाउँ है भन्दाखेरि पोजिटिभ नै छन्। अब अलिकति कतिपय बाध्यात्मक परिस्थिति पनि हुन्छ होला।
ए खुल्न नसक्ने पनि हुन्छन् होइन?
मेरो बुवा चाहिँ अहिले इलाम नगरपालिका 3 पुवा मजुवा भन्छ। पहिला चाहिँ साबिक चाहिँ पुवा मजुवा गाउँ पञ्चायत अथवा पुवा मजुवा गाविस हो होइन। मेरो बुवा चाहिँ पञ्चायतकालमा पनि प्रधान पञ्च हुनुभएको। प्रजातन्त्र स्थापना हुँदाखेरि मेरो बुवाई प्रधान पञ्च हुनुहुन्थ्यो र एउटा स्थानीय निर्वाचन छोडेर अर्को स्थानीय निर्वाचनमा हामीले नेकपा एमालेबाट गाविस अध्यक्ष पनि हाम्रो बुवाले चलाउनु भएको हो। त्यस कारणले अलिकति म चाहिँ पोलिटिकल फ्यामिली ब्याकग्राउन्डको एक्सेस पनि म चाहिँ राख्छु होइन। अनि त्यस कारणले अब एमाले भन्दा भन्दै अब अत्यन्तै अब कठिन परिस्थितिमा हामी उभिनु पर्यो। त्यस कारणले अब परिवार, साथीभाइ, दाजुभाइ पनि छोड्नुपर्ने अवस्था आयो। छोडेको त होइन, अब वैचारिक हिसाबले हाम्रो समर्थन चाहिँ यसपालि डकेन्द्रलाई मैले गरिरहँदाखेरि अनि केही दाजुभाइहरूसँग पनि हल्का अब राय सुझाव दिने कुरामा चाहिँ अब कोही दाजुभाइहरू यसपाल सूर्यमै भोट हालौँ, अब युवा नेता भन्नुहुन्छ, अब चाहिँ हुँदैन, अब हुँदै हुँदैन भन्ने चाहिँ मेरो ठम्याइ हो।
हो हो।
त्यस कारणले अब यसलाई पारिवारिक विद्रोह पनि भन्न मिल्छ या अब यो वैचारिक आन्दोलनको यो सुरुवात भएको छ, मलाई त्यस्तो लाग्छ है।
हजुर।
यसरी अब सबै अहिलेको पछिल्लो टाइमको मैले इलामको एनालाइसिस गर्दाखेरि चाहिँ युवा शक्ति चाहिँ कि घन्टीमा गइरहेछ, अलमोस्ट चाहिँ अब तर घन्टीमा डाइभर्ट हुने र मुढामा डाइभर्ट हुने युथ्सहरूको चाहिँ नम्बर अफ पिपुल चाहिँ मेरो एनालाइसिसमा चाहिँ मुढापट्टि बढी छ। सायद यो पहिचानको कुरा पनि जोडिएर होला, भाषा संस्कृतिको कुरा पनि जोडिएर होला। एमाले र अब काङ्ग्रेसमा अब भएको भ्रष्टाचारहरूदेखि पनि वाक्क दिक्क मान्छे भयो कि खानु त खाने, घाउन्जेल खाए, अब छादिन्जेल खाने जुन एउटा प्रवृत्ति छ त्यसलाई चुनौती हो यो। अनि त्यसपछि अब हाम्रो मैले चाहिँ सोचेको थिएँ अबको यो मुढा नभएको भए अब घन्टीमा हो कि घन्टीमा जाने हो कि कता जाने भनेर एउटा अल्टरनेट सोल्युसन हामी खोजिराखेको थियौँ।
भनेपछि चोइस पाउनुभयो।
तर हामी चाहिँ एमाले र काङ्ग्रेसबाट चाहिँ डिस्ट्र्याक्ट भएर हामी चाहिँ अल्टरनेट सोल्युसन खोज्दाखेरि घन्टी हुनसक्छ कि जस्तो लागेको थियो।
हजुर।
तर पहिचानको आन्दोलन, पहिचानको कुराहरू होइन त्यहाँ चाहिँ अलिक देखिएन, अलिक शङ्कास्पद लाग्यो। त्यस कारणले हाम्रो अहिले मिलनजी आउनुभएको छ होइन, उहाँलाई चाहिँ हामीले अब त्यति अब के भन्छ एउटा वर्ग शत्रु पनि होइन, वर्ग मित्रकै रूपमा हेर्नुपर्छ होला जस्तो लाग्छ।
हजुर।
अब केही कुराहरू सुधार भएर आयो भने होइन, पहिचानको कुरा चाहिँ स्पष्ट लेखेर आउनु पऱ्यो कि स्पष्ट, त्यो दायाँ बायाँ भनेको चाहिँ हुँदै हुँदैन मलाई त्यस्तो लाग्छ। दायाँ बायाँ यो त्यो भने स्पष्ट घोषणापत्र पनि लेख्नु पऱ्यो, भिजन, पोलिटिकल भिजन हुनु पऱ्यो, त्यो अल्टरनेट सोल्युसन हुन्छ कि भने अहिलेको सोल्युसन अहिलेसम्मको आजसम्मको र 15 गतेसम्मको मेरो चाहिँ साथीभाइ इष्टमित्र साथीभाइहरूले भन्दै आएको चाहिँ यही मुढा नै हो। डकेन्द्र सिंह थेगिम एकाडेमिकली पनि उहाँ म्याच्योर हुनुहुन्छ, उहाँ डाइनामिक पनि हो, प्रशासकीय अधिकृत गरेर चलाइसक्नु भएको पनि हो, म्याच्युरिटी पनि छ। एउटा रुलरमा हुनुपर्ने, भिजन मेकिङमा हुनुपर्ने सायद उहाँको छ होला जस्तो लाग्छ। अरू त्यो मिलन भाइहरू भयो, अब सुभाष नेम्बाङको छोरा त अब बिचरा अब सिक्नै बाँकी छ नि त होइन। अब साँच्चै सोध्यो भने अब यो त कृषि प्रधान जिल्ला हो, चिया कसरी फल्छ, आलु कति किसिमका हुन्छन् भन्यो भने त अरू कुरा त छोड्दै जाउँ, अब शिक्षा, स्वास्थ्य, अब यातायातको कुराहरू त परको कुरा हो। त्यस कारणले अहिलेको चुनावमा चाहिँ सुभाष नेम्बाङको छोराले चाहिँ यो सिक्ने सुवर्ण अवसर, जित्ने त समय छ नि होइन। हामीले पटक पटक 25-30 वर्ष हामीले जितायो त, तर यसपालि हामीले जिताउनु हुन्न, यसपालि हाम्रो पालो हो, पालो पालो गर्नु पऱ्यो नि। हामीले जितायो, अब यसमा उहाँले जितायो भने 84मा कसरी जाने एउटा के ट्र्याक बन्छ होला नि।
हामीले चाहिँ छौँ भने
त्यस कारणले हाम्रो अब यहाँ चाहिँ हाम्रो के भन्छ माधव नेपाल पनि उठ्नु भएको छ अरे होइन, माधव नेपाल पार्टीको हाम्रो राई सर पनि उठ्नु भएको छ अरे। उहाँले माग्नु भएको भोट चाहिँ अस्ति एउटा हाम्रो लौरो साथीले पनि अब चाहिँ यसपालि हाम्रो डकेन्द्र सरलाई मैले सपोर्ट गरेँ भनेर उहाँ चाहिँ आधिकारिक रूपमा अस्ति दिनुभयो नि त विज्ञप्ति। त्यसरी नै हाम्रो झलनाथ प्यानल र अब यो माधव नेपाल प्यानलको साथीहरूले पनि अब हामीले मागेको भोट चाहिँ अब हामीले जित्ने अवस्था भएन, समय छ नि त अझै 2-3 दिन होइन। अफिसियल्ली उहाँले चाहिँ त्यो गरिदिनु भयो भने हाम्रो माधव नेपाल पार्टीमा भएको हाम्रो राजेन्द्र राईजी त निकै मलाई डाइनामिक लाग्थ्यो। पहिचानको मुद्दाहरू चाहिँ मुख्यमन्त्री हुँदाखेरि मैले उहाँको विचार र धारणाहरू मैले बुझेको थिएँ, तर अहिले आएर चाहिँ यहाँ चुनावमा चाहिँ के भन्छ पहिचानको उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई जसरी सपोर्ट गर्नुपर्ने थियो त्यो हामीले राम्ररी मूल्याङ्कन गरिरहेको छौँ कि त्यस्तो नगरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। 200-400 मत त होला उहाँहरूको, त जित्ने त अवस्था छैन। हामीलाई हराउनुको लागि किन उहाँले चाहिँ उठाउनु भयो? मैले अस्ति राजेन्द्रजीलाई मैले फोन गरेर भनेको, तपाईँको उम्मेदवार चाहिँ यसपालि चाहिँ यता मोरली सपोर्ट गर्नुपर्छ मैले भनेको, गर्नु भएन। अब ढिला त अझै भइसक्यो, अब ढिला भयो भने वास्तवमा यो राम्रो हुँदैन। अब हाम्रो पहिलाको मुख्यमन्त्री के भन्नुभयो, हाम्रो के शेरधनजी त अलिक रिजिड नै हुनुहुन्छ।
शेरधन?
शेरधनजी भन्दा चाहिँ राजेन्द्रजी चाहिँ अलिक डाइनामिक, यो पहिचानको कुरामा चाहिँ अलिक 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 क्लियर आफ्नो भिजन देखाउनु भएको थियो कि उहाँले चाहिँ।
क्लियर भएको।
माधव नेपालले गाली गर्ला, उहाँले चाहिँ साधारण सदस्यबाट पनि बर्खास्त गर्ला भन्ने उहाँ डराउनु भएन, उहाँ बोल्नु भएको थियो। त्यो लेभलको नेताले त्यतिसम्मको डेयर गर्नु बोल्नु भनेको वास्तवमा त्यो चाहिँ मलाई ठिकै लाग्थ्यो है। तर अहिले आएर चुनावमा उहाँ चाहिँ अब एकदम साइलेन्टली बस्दाखेरि चाहिँ सायद त्यसले चाहिँ अलिक म्याटर गर्छ होला हामीलाई चाहिँ होइन। हामी देखिरहेछौँ नि त मैदानमा उत्रेको हामी मान्छेले अब हामी त युद्धमा उत्रेको मान्छे हो। कसले पानी दियो, कसले खाजा दियो, त्यसले त म्याटर गर्छ, कसले चुनावमा सहयोग गर्ने गर्यो भन्ने कुरा चाहिँ मेरो विचारमा त्यसले चाहिँ प्रमुख भूमिका दीर्घकालीनसम्म गर्छ जस्तो मलाई लाग्छ। धन्यवाद तपाईँहरूलाई।
तपाईँले एकदमै आफ्नो मताधिकारलाई सुरक्षित गर्न काठमाडौँबाट आज बिहान आइपुग्नुभयो होइन, र अहिले तपाईँको कुराहरू सुन्दाखेरि एकदमै तपाईँको त्यो कति विवेकपूर्ण कुराहरू होइन, आफ्नो मतलाई र योचोटि चाहिँ पहिचानको मुद्दालाई चाहिँ स्थापित गर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्नुभयो। तपाईँ जस्तै अन्य यहाँ चुलाचुलीवासीहरू होइन लाई तपाईँ के भन्न चाहनुहुन्छ?
चुलाचुली बासीहरू मात्रै हुँदैन, त्यो इलाम जिल्लाको क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूलाई जान्छ।
विशेष मैले हो हजुर
अलिकति जातीय रङ्गभेद पनि दिन खोजिएको, तर त्यस्तो होइन, होइन।
हजुर
डेकेन्द्र थेगिम सर चाहिँ अब अलिकति अब जातीय कुराहरू पनि, अलिक साम्प्रदायिक कुराहरू पनि मान्छेले त्यो भाष्य सिर्जना गरिएको छ, तर त्यस्तो होइन।
उहाँलाई आक्षेप लगाए।
तर मलाई त्यस्तो लाग्दैन, किनभने उहाँमा डाइनामिक हो। अब यहाँ त अब धर्मको पनि रङ दिएको छ अहिले, जातको रङ दिएको छ होइन। अब साम दाम दण्ड भेदको नीति अवलम्बन गरेर जसरी पनि पोलिटिकल पार्टिजहरू विनर गर्न खोजिरहेछ। तर मैले भन्नु खोजेको के हो भने एमाले र काङ्ग्रेसलाई हराइयो भने चाहिँ कसरी हारियो भनेर तिनीहरूले हारेपछि चाहिँ पार्टीको समीक्षात्मक बैठक हुन्छ होइन।
किन हार्यौँ भनेर।
त्यो किन हारियो, अब जित्नको लागि के गर्नुपर्छ भन्ने कुरा पनि त बहस होला नि त त्यहाँ होइन। को रिसायो, किन रिसायो होइन, त्यति हाम्रोमा के हो एड्रेस गर्नु पऱ्यो नि त। त्यस कारणले पार्टी एमाले र काङ्ग्रेसमा भएका सम्पूर्ण साथीहरूलाई आफ्नो पार्टीलाई सुदृढ गर्नको लागि हराएर कहिले कहिले हारेर पनि मान्छे हुन्छ नि होइन, ट्र्याकमा आउँछ नि, फकाएर हुँदैन। सधैँ पनि हाई हाई भयो कि डिक्टेटरसिप भयो। पोलिटिकल पार्टिजहरू चाहिँ डिक्टेटर छ नि, जिते पनि मै महाराज हो होइन, फोन पनि नउठाउने, समस्या भन्यो भने पनि अब यस्तै हो चलिरहेको छ, सबै सेटिङमा काम हुने, यो अति भयो क्या अब चाहिँ होइन।
मुलुकै अहिले शीर्ष 4-5 नेताहरूको चाहिँ बन्दी जस्तो बनिरहेछ होइन, उनीहरूले जे भन्यो त्यही मात्र हुने।
हो त्यस्तै त भइरहेछ, त्यो भइरहेछ। यो अतिचार भएपछि मान्छेले अल्टरनेट बाटो खोज्छ नि, बस्यो त एमालेमा बस्यो, अब पाउने के, अब हुन्छ के, अब यहाँ हामीले केही पनि देखेन। अब हामीले जुन समानताको कुराहरू थियो होइन, हाम्रो अब भाषा लिपि धर्म संस्कृतिको कुराहरू, प्रिजर्भेसनको कुराहरू थियो, खोइ त केही पनि भएन। एउटा नाम जब हामी यो किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने कुरामा हाम्रो नाम मात्रै त मागेको हो, हामी राज्यमै राज्य मागेको हो र हामी राज्य मागेको हो, राज्य मागेको हो र यहाँ राई लिम्बू मात्रै मुख्यमन्त्री हुनुपर्छ है भनेर त हामीले भनेको होइन।
त्यो नाम आउँदैमा हो।
हाम्रो माग त्यस्तो थिएन। हाम्रो त्यो कार्की के अरे मुख्यमन्त्री हिक्मत कार्की होइन, मुख्यमन्त्री हुँदाखेरि त्यो कार्की किन भयो, राई लिम्बू किन भयो भनेर हामीले कहिले विरोध गऱ्यौँ? योग्यता क्षमता आधारमा सबै हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ त्यो मान्यता हुन्छ। तर अलिक धेरै साथीहरू रिजिट भयो।
हजुर।
यो रिजिट भएको कारणले गर्दाखेरि अब यहीँबाट विद्रोह हुनुपर्छ भन्ने कुरा मलाई त्यस्तो लाग्छ। त्यस कारणले अब पार्टीले हराउनुपर्छ भनेको अब साथीहरू अलिअलि त आफ्नो आफ्नो अब त्यो किसानले अब गाउँमा आलु बिउ पाउँदो रहेछ, प्लास्टिक टेन्टहरू पाउँदो रहेछ, ट्र्याक्टरहरू पाउँदो रहेछ होइन। त्यो साथीहरूले छोड्नु गाह्रो छ, धेरै गाह्रो छ। किनभने अलिकतिको केही न केही त पाइरहेको छ होला नि, पाइरहेको होला नि त।
पाइरहेको छ नि त,
तर त्यो पाएर त हुँदैन मेरो विचारमा। पाउनु त पायो, त्यो प्लास्टिक आलु बिउ पायो, तर आफ्नो छोराछोरी त कतारमा पठाउनु भएन कि, समस्या त त्यहाँ हो नि त होइन।
आफूले मात्रै पाएर भएन नि त।
होइन, अब त्यो 2-5 किलो 10 किलो आलु बिउ त पायो होला एमाले काङ्ग्रेसमा बसेर होइन, तर अन्ततोगत उसको छोराछोरी त कतारमा 48 डिग्रीमै पठाउनु पर्ने प्रमुख कुरा चाहिँ मुद्दा चाहिँ त्यहाँ छ होइन। अब यो त्यस कारणले अब मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ होइन? मेरो चाहिँ त्यस कारणले अब चाहिँ हुन्न। अब डकेन्द्र सरको मुढामा पछि गएर को कोसँग फ्युजन हुने कसरी हुन्छ होला होइन, नयाँ वादको सिर्जना गरेर अगाडि बढ्ने हो कि हर्क साम्पाङ वाद भनेर नाम दिए भइ त हो नि, ठुल्ठुलो ठेली लेख्नुपर्छ र मार्क्सवादको चाहिँ त्यो त 500को 400 पेजको मार्क्सवाद लेनिनवादको वादहरूले त खोइ नेपालमा त हाम्रो जुन हुनुपर्ने छ नि त्यो चाहिँ टच गरे जस्तो मलाई लाग्दैन। बिपी कोइरालाको के भयो जनवाद भन्छ, खोइ तपाईँ के के जनवाद हुन्छ?
समाजवाद।
जनवाद बरु धरानमा जनवाद आउँदैछ जस्तो लाग्छ मलाई, बरु त्यहाँ आउँदैछ, त्यो इन the process छ नि त होइन।
समाजवाद त्यहाँ छ बरु। यो तपाईँले अघि भने जस्तै, तपाईँले अघि भनेपछि त्यो बातको जतिसुकै ठुलो ठेली भए पनि त्यसलाई व्यवहारमा उतारिएन भने त्यसको काम छैन फेरि।
हो, मलाई चाहिँ यो हर्क साम्पाङ अब यो के नाम मैले यो वादको सिर्जना गरौँ न, एउटा लिखितमा बरु एक पाना दुई पाना लेख्यो भने त एउटा बात भइहाल्छ नि त, होइन? त्यो 510 पानाको त्यो ठुल्ठुलो किताब बात भन्नुपर्छ र त्यतातिर नजाउँ, होइन? जनताको आवश्यकता के हो? जनता खुसी हुनु पर्यो, शासकदेखि जनता के हुनु पर्यो? खुसी हुनु पर्यो र आत्मसन्तुष्टि हुनु पर्यो, आत्मसम्मान हुनु पर्यो, गौरव हुनु पर्यो। मलाई लाग्छ त्यो हो बात, साम्पाङ बात।
धेरै धेरै धन्यवाद सर। हजुरको परिचय पनि दिनुहोस् न।
नमस्कार, म चाहिँ प्रेम राई हो, इलाम नगरपालिका 3 रक्से मुडे भन्छ।
हजुर, अहिले चुलाचुलीमा आउनु।
हाल म चाहिँ पेसाले म फोटोग्राफर हो, म काठमाडौँमा फोटोग्राफी गर्छु। म चाहिँ यहाँ भोट हाल्न आएको।
भोट हाल्नु।
जय मुडा, जय मुडा।
धन्यवाद।
ट्याङ।
यसपालि भनेपछि यसै लाग्यो काठमाडौँबाट।
यस, ल नमस्ते।
चुलाचुली इलामलाई भनौँ एउटा नयाँ इतिहास कोर्नुहुन्छ भन्ने मैले आशा लिएको छु र विश्वास पनि राखेको छु। र यति भन्दै मेरो आफ्नो सङ्गीतलाई अगाडि बढाउनु गइरहेको छु। मेरो आफ्नो गीत रहेको छ, धेरै सुन्नु पनि भएको छ र हजुरले माया गर्नुभएको गीत छेत्रीको छोरो लिम्बूको भान्जो राईमा पर्यो साइन्यो है, तामाङनी केटी र मगर्ने ठेटलाई फकाउनु धेरै गाह्रो भन्ने गीत रहेको छ। र यति भन्दै प्लिज।
हरेकको हात हातमा म तपाईँको चाहिँ हिन्दू राष्ट्र कायम गर्नको निम्ति हस्ताक्षर सङ्कलन गर्न थालेका छन्। यो त हाम्रो हिजो 62-63 को जनआन्दोलनको उपलब्धि हो, यसलाई हामीले गुमाउनु हुँदैन। त्यसो हुनाले धर्मनिरपेक्षता जस्ता विषय सबै धर्महरूले चाहिँ समान चाहिँ यहाँ चाहिँ सम्मान हुनुपर्छ भन्ने कुरा, यहाँ गणतन्त्र हुनुपर्छ, जनताको तन्त्र हुनुपर्छ भन्ने कुरामा म यसको लागि रखवारी गर्नेछु। र पानी होइन, यो तोरीबारीदेखि माथिको त फोङनाम त्यहाँ त देख्दै देख्दैनन् यही ठाउँहरू। यही माङसेबुङ गाउँपालिका त्यो पुच्छर वडा नम्बर 4 का बाटोघाटोको अवस्था यति धेरै खराब अवस्था छ। त्यो कुराहरूमा मेरो विशेष ध्यान जानेछ। मैले भन्न खोजेको कुरा म सङ्घीय प्रतिनिधि सभामा गइसकेपछि त्यसप्रति मेरो विशेष ध्यान जानेछ। अब अरू कुरा त तपाईँहरूले मलाई जिताइ पठाउनु भयो भने तपाईँहरूको एउटा इलामेली जनता तपाईँहरूसँग साथी भाइ तपाईँहरूको चाहिँ साथी जस्तो मिलेर तपाईँहरूको भूगोलमा के के समस्याहरू छन्, के के कुराहरूको आवश्यकता छ, मलाई तपाईँले सोझै फोन गरेर पनि दाई अङ्कल मान्यज्यू यहाँ मलाई यहाँ यहाँ समस्या पर्यो है भनेर भन्न सक्नुहुन्छ। हिजो मलाई मतदाता तपाईँ मतदाताले।
पक्का यसपालि परिवर्तन ल्याउनुहुन्छ। हामी भन्छौँ, हामी आह्वान गर्छौँ एउटा इतिहास नयाँ लेखौँ है। गीतै बनाएको छु मैले। हुन त इलाम पूर्वमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन। यसपालि इलाम जाग्छ। हामी आह्वान गर्छौँ इतिहास लेखौँ भनेर, तर तपाईँले लेख्ने हो कि होइन भन्ने अधिकार तपाईँको हातमा छ। म धरानको मान्छेले आएर भोट लगाएर हुनेवाला होइन, लाउन पाउँदिनँ। तपाईँ यहाँको मान्छे, यहाँको मतदाताले त्यो इतिहास लेख्न चाहन्छ कि चाहँदैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। म त्यो कुरा राख्न चाहन्छु। तपाईँहरूलाई हार्दिक अपिल छ, यसपालि तपाईँहरूले इतिहास लेख्नुपर्छ। काम गर्नु ठुलो कुरो होइन, तर ऐतिहासिक काम गर्नु ठुलो कुरो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तो एउटा काम गर्नुहोस् जुन कामको चर्चा नेपालभरि होस् र सारा विश्वभर होस्। त्यस्तो एउटा काम गर्नु न तपाईँहरूले। पार्टीको तपाईँको उम्मेदवारले त चुन्दै आएकै हो त, होइन? 5-5 चोटि 6-6 चोटि तपाईँले जिताउनै भयो त। खोइ त के भयो? विकासवादीहरू भन्थे उनीहरू आफैलाई, विकास त देखिहाल्यो नि, होइन? दमकदेखि पञ्चमीसम्म जाँदा विकास देखियो त, देखिएन? त्योभन्दा धेरै विकास हेर्नु अब मैले, है? म त एउटा टुरिस्ट जस्तो हुँ, मैले नै देखेँ त्यो विकास भयो। अब त्योभन्दा धेरै नगरौँ है।
अब तपाईहरुले आफ्नो मत परिवर्तन गरेर यसपालि तपाईहरुले स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताउनुपर्छ र एउटा इतिहास रच्दै ऐतिहासिक काम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उहाँको उम्मेदवारी भनेको एउटा व्यक्तिको उम्मेदवारी अथवा कुनै एउटा पार्टीको उम्मेदवारी जस्तो फगत उम्मेदवारी होइन। उहाँ एउटा मुद्दाको उम्मेदवारी दिएर जाँदै हुनुहुन्छ त्यहाँ। र सङ्घीय संसदमा उहाँको प्रवेश सँगसँगै तपाईको यो माटोको, यो भूगोलको, यहाँको इतिहासको, यहाँको सभ्यता र संस्कृतिको मुद्दाले प्रवेश पाउनेछ र उहाँले त्यो मुद्दाको कुराहरू त्यहाँभित्र उठान गर्नुहुनेछ। र
Thank you, thank you. र अब म बिदा अब जानुपर्छ।